हेलो एभ्रिवन, आजको भिडियोमा हामी मेमोयर लेख्न सिक्नेछौँ। यदि तपाईहरू एनइबी बोर्ड इक्जाम प्रिपरेसन गरेर बस्नुभएको छ भने स्पेसल्ली आजको भिडियो तपाईहरूको लागि हेल्पफुल हुनेछ। सो मेमोयर लेख्ने क्वेसन चाहिँ हामीलाई क्लास 11 र 12 को कम्पलसरी इङ्ग्लिस इक्जाममा राइटिङ टास्क 3 अन्तर्गत 10 मार्क्सको लागि सोध्ने गरिन्छ, जसमा हामीलाई 300 वर्ड्सको वर्ड लिमिट पनि दिएको हुन्छ। सो यदि इक्जाममा हामीलाई मेमोयर लेख्न भनेर सोध्यो भने कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। त्योभन्दा पहिला यो वर्ड चाहिँ तपाईहरू धेरैजनाको लागि नयाँ पनि हुनसक्छ, त्यसैले मेमोयर भनेको के हो भन्ने कुरा पनि बुझिहालौँ। यहाँ लेखिएको छ, a memoir is a personal truth based piece of writing in which the writer describes specific memories or experiences from their own life. So memoir भनेको के रहेछ भन्दा कुनै व्यक्तिको आफ्नो मेमोरीहरू, यादहरू तथा एक्सपिरियन्सहरू, अनुभवलाई समेटेर लेखिएको एउटा पिस अफ राइटिङ हो। यो चाहिँ कस्तो हुन्छ भन्दा पर्सनल हुन्छ, व्यक्तिगत रूपमा लेखिएको हुन्छ र ट्रुथ बेस्ड हुन्छ। ट्रुथ बेस्ड भनेको सत्य घटनामा आधारित भन्छ नि, सत्य घटनामा आधारित भएर लेखिएको हुन्छ, अर्थात् यो चाहिँ फिक्सनल हुँदैन। सो यसलाई चाहिँ हामीले पिस अफ अटोबायोग्राफी भनेर पनि बुझ्ने गरेको पाइन्छ। अटोबायोग्राफी भनेको हामीले आफ्नो जिन्दगीमा भएका इभेन्टहरूलाई समेटेर लेखिएको एउटा राइटिङ हो भने मेमोयर भनेको चाहिँ त्यही जिन्दगीमा भएका घटनाहरूमध्ये एउटा स्पेसल घटना, एउटा स्पेसल याद, तपाईँहरूको स्पेसल मेमोरी अथवा कुनै एउटा स्पेसल अनुभवलाई समेटेर लेखिएको पिस अफ राइटिङ भनेको मेमोयर हो। सो मेमोयर भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो होला। यदि तपाईँहरूले अब इक्जाममा लेख्न सोध्यो भने चाहिँ कसरी लेख्ने भन्ने कुराको लागि फर्म्याट हेरौँ, जसमा तपाईँहरूले लेख्नको लागि, मेमोयर लेख्नको लागि केही टिप्सहरू पनि बुझ्नुहुनेछ। सो सुरुमा हामी मेमोयर लेख्ने क्वेसन सोध्यो भने त्यसको एन्सर लेख्दा हामी टाइटल लेख्छौँ। हरेक एन्सरहरूमा, राइटिङ सेक्सनका मोस्ट अफ the एन्सरहरूमा हामी सुरुमा टाइटलबाटै सुरु गर्छौँ। सो यसको टाइटल भनेको कस्तो हुन्छ भन्दा a short meaningful title related to the memory. कुन मेमोरीको बारेमा तपाईँले मेमोरी लेख्न गइरहनु भएको छ त्यसको मिनिङ दिने खालको एउटा टाइटल चाहिँ हामी लेख्छौँ। इक्जाम्पलको लागि the day that changed me. अब यसले चाहिँ कस्तो भन्दा एउटा रिफ्लेक्सन पनि सो गरिरहेको छ, तपाईँलाई त्यसले कस्तो इफेक्ट पार्यो भन्ने कुरा। The day that changed me अथवा the day that open my eyes भनेर यसरी चाहिँ तपाईँहरू एउटा मेमोरीको टाइटल राख्न सक्नुहुन्छ। त्यसपछि अब हामी लेख्न सुरु गर्छौँ। लेख्न सुरु गर्ने भनेको हामी एस्सेहरू लेख्दा जस्तै सुरुमा टाइटल लेख्छौँ अनि टाइटल लेखेपछि यहाँबाट अब प्याराग्राफहरू लेख्न सुरु गर्छौँ। अब त्यो प्याराग्राफहरूमा सबैभन्दा पहिला भनेको हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ आउँछ। इन्ट्रोडक्सन प्याराग्राफ भनेको एउटा प्याराग्राफ हुन्छ इन्ट्रोडक्सनमा। अब त्यसमा हामीले के के कुराहरू कसरी लेख्ने भन्ने कुराहरू पनि यहाँ दिइएको छ। Start with when where the memory took place. अब के घटनाको बारेमा लेख्न जानु भइरहेको छ तपाईँहरू, कस्तो याद, कुन यादको बारेमा लेख्न जानु भइरहेको छ, त्यो चाहिँ कहिले भएको थियो, कहाँ भएको थियो भन्ने कुरा चाहिँ खुलाउनुहोस् सुरुमा इन्ट्रोडक्सन प्याराग्राफमा। त्यसपछि introduce the main event or experience. अब त्यसमा भएको मेन इभेन्ट के थियो, त्यो घटनामा भएको तपाईँको अनुभव के थियो, मेन घटना के थियो र त्यसमा तपाईँहरूको के कस्तो एक्सपिरियन्स छ भन्ने कुरालाई पनि इन्ट्रोड्युस गर्नुहोस्। Create a personal tone using I, me, my. अब यो मेमोरी भन्ने कुरा चाहिँ फर्स्ट पर्सन न्यारेटिभमा, अटोबायोग्राफी जस्तै फर्स्ट पर्सन न्यारेटिभमा लेखिने भएकाले अब पर्सनल टोन दिनको लागि हामी I, me, my जस्ता प्रोनाउनहरूको युज गर्छौँ। अब इन्ट्रोडक्सन प्याराग्राफमा हामीले त्यो मेमोरीलाई इन्ट्रोड्युस गरिसकेपछि अब बडी प्याराग्राफहरू लेख्न सुरु गर्छौँ। बडी प्याराग्राफहरूमा चाहिँ हामी अब त्यो इभेन्टलाई डिटेलमा डिस्कस गर्न थाल्छौँ। Describe the event in detail, use sensory details, what you saw, felt, heard. अब तपाईँले देखेको, सुनेको, गरेको कुराहरूलाई डिटेलमा बडी प्याराग्राफहरूमा खुलाउनु पर्ने हुन्छ। बडी प्याराग्राफहरू भनेको कमनली 2 अथवा 3वटा प्याराग्राफहरू लेख्ने गरिन्छ, किनकि यो क्वेसन भनेको हामीलाई 300 वर्ड्सको वर्ड लिमिटमा चाहिँ सोध्ने गरिएको हुन्छ। त्यसपछि हामी मेन्सन पिपुल इन्भल्भ। अब त्यो घटना तपाईँसँग त्यो घटना हुँदै गर्दा, त्यो अनुभव तपाईँले लिँदै गर्दा अथवा त्यो जुन मेमोरी जसको बारेमा लेख्न गइरहनु भएको छ त्यसमा को को मान्छेहरू चाहिँ इन्भल्भ भएका थिए, पिपुल इन्भल्भ, त्योहरू पनि खुलाउन सक्नुहुन्छ तपाईँहरू एउटा मेमोरीमा। त्यसपछि सो इमोसन्स क्लियरली। अब स्पेसल्ली यो मेमोरी भनेको तपाईँले आफ्नो इमोसनहरू एक्सप्रेस गर्नको लागि नै लेख्ने गरिन्छ, त्यसैले अब आफ्नो इमोसन्सहरू चाहिँ क्लियरली सो गर्नुपर्ने हुन्छ तपाईँले। अब त्यो घटना हुँदै गर्दा तपाईँमा फियर थियो, डर थियो कि, जोय थियो कि, एक्साइटमेन्ट थियो कि, अथवा त्यो घटनालाई आजको दिनमा तपाईँ सम्झिँदा रिग्रेट गर्नुहुन्छ कि, प्राइड गर्नुहुन्छ कि, त्यो इमोसनहरूलाई पनि क्लियरली चाहिँ खुलाउनु पर्ने हुन्छ। Narrate the event in order. अब त्यो जुन इभेन्ट छ त्यसलाई अर्डरमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, न्यारेट गर्नुपर्ने हुन्छ। सुरुमा के भएको थियो बिगिनिङमा, त्यसपछि मिडलमा के भएको थियो, इन्डमा के भएको थियो भनेर हामी सरसर्ती सुरुदेखि अन्त्यसम्म एउटा अर्डरमा चाहिँ लेख्ने गर्छौँ।
त्यसपछि हाम्रो कन्क्लुडिङ प्याराग्राफमा चाहिँ हामी एउटा रिफ्लेक्सनको कुराहरू लेख्छौँ। रिफ्लेक्सनको कुरा भन्नाले अब त्यो घटनाले तपाईँलाई कस्तो असर पारेको छ, के कुरा सिक्नुभयो भन्ने कुरा चाहिँ हामी रिफ्लेक्सन प्याराग्राफमा लेख्छौँ एउटा कन्क्लुडिङ प्याराग्राफको रूपमा। लास्टमा explain what you learn from the experience. अब त्यो एक्सपिरियन्सबाट तपाईँले के सिक्नुभयो भन्ने कुरा चाहिँ रिफ्लेक्सन प्याराग्राफमा हामी खुलाउनु पर्ने हुन्छ। So how it change you and why you remember it. अब यो घटनालाई तपाईँले किन यादगार बन्यो, किन याद गर्नुहुन्छ आजको दिनमा पनि, र यसले तपाईँलाई कसरी चेन्ज गरेको थियो, कस्तो खालको इफेक्ट इम्प्याक्ट पारेको थियो तपाईँमा, पोजिटिभ नेगेटिभ, त्यो कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ एउटा रिफ्लेक्सन प्याराग्राफमा। त्यसपछि अब भन्छ end with a thoughtful or emotional closing line. अब तपाईँले मेमोरीमा चाहिँ आफ्नो इमोसन्सहरू सो गर्ने हो नि त, त्यसैले लास्टमा इन्ड गर्दा पनि एउटा थटफुल र इमोसनल क्लोजिङ लाइन चाहिँ दिनुपर्ने हुन्छ। सो यसरी चाहिँ एउटा मेमोरीको फर्मेट बनेको हुन्छ र यो यो कुराहरूमा ध्यान दिएर मेमोरी लेख्ने बेला तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो अब हामी एउटा इक्जाम्पल हेरौँ। हामीलाई भर्खरै भएको इङ्ग्लिस इक्जाममा एनइबी बोर्ड इक्जाममा सोधिएको एउटा क्वेसन लिइएको छ। यो इक्जाम्पल हेरेपछि चाहिँ तपाईँले मजाले बुझ्नुहुनेछ हामीले इक्जाममा मेमोरी कसरी लेख्ने भनेर। क्वेसन छ, write a memoir in about 300 words on a meaningful travel experience that includes a clear description of event, your emotional response to it and reflection on how this event has influenced your life as or perspective भनेको छ। अब एउटा 300 वर्ड्सको मेमोरी लेख्नुपर्नेछ जसमा तपाईँले आफ्नो एउटा मिनिङफुल ट्राभल एक्सपिरियन्स चाहिँ लेख्नुपर्नेछ। त्यसमा के भएको थियो त्यो डिस्क्रिप्सनहरू पनि लेख्नुपर्नेछ अनि इमोसनल रिस्पोन्स, तपाईँको यसमा इमोसनल रिस्पोन्स कस्तो थियो, यसबाट के के कुराहरू सिक्नुभयो, what kind of reflection, त्यो कुराहरू पनि खुलाउनु पर्ने हुन्छ र यसले तपाईँको लाइफलाई कसरी इन्फ्लुएन्स गर्यो भनेर चाहिँ खुलाउनु पर्नेछ। सो यो क्वेसन चाहिँ हामीलाई 2082 को सायद एनइबीको सप्लिमेन्ट्री इक्जाममा होला सोधिसकेको क्वेसन हो, त्यसैले इम्पोर्टेन्ट छ, ध्यान दिएर बुझ्नु होला। 10 मार्क्सको लागि सोधिएको छ। सो तपाईँहरूलाई एउटा कन्फ्युजन हुनसक्छ, हामीले केही समय अगाडि चाहिँ ट्राभलग कसरी लेख्ने भनेर एउटा भिडियो अपलोड गरेका थियौँ च्यानलमा। यसमा पनि अब तपाईँले कुनै एउटा ट्राभल एक्सपिरियन्स नै लेख्न भनेको छ नि त, ट्राभलग पनि हामीले एउटा ट्राभल एक्सपिरियन्समा आधारित भएर लेख्ने एउटा एस्से हो नि त, ट्राभल एस्से जस्तो हो। सो यहाँ पनि हामीलाई एउटा मिनिङफुल ट्राभल एक्सपिरियन्सकै बारेमा लेख्न भनेको छ। सो त्यसैले यो त ट्राभलग जस्तो भएन र भनेर तपाईँहरूले भन्नुहोला। तर ट्राभलग र मेमोरीमा फरक के हुन्छ भन्दा कुनै एउटा ट्राभल एक्सपिरियन्सको बारेमा लेख्दै गर्दा ट्राभलगमा चाहिँ हामी धेरै अब त्यो प्लेस जुन ठाउँ तपाईँले भिजिट गर्नुभयो, ट्राभल गर्नुभयो, त्यसको डिस्क्रिप्सनहरू दिन्छौँ, त्यो प्लेसको डिस्क्रिप्सनहरू दिन्छौँ अनि कसरी चाहिँ घुम्नुभएको थियो भन्ने कुराहरू त्यो डिस्क्रिप्टिभ हुन्छ, धेरै डिस्क्रिप्सनहरू धेरै लेख्छौँ हामी। तर मेमोरीमा चाहिँ तपाईँको त्यसमा कस्तो फिल गर्नुभयो, तपाईँको आफ्नो फिलिङहरू अनि अनुभवहरू अनि तपाईँले इमोसनहरू कस्तो थियो त्यसमा, तपाईँको इमोसनल रिस्पोन्स कस्तो थियो अनि त्यसले तपाईँलाई कसरी इन्फ्लुएन्स गर्यो भन्ने कुराहरू एकदमै इमोसनल वेमा चाहिँ लेख्नुहुन्छ। त्यो भनेको मेमोरी हो। अब मेमोरी चाहिँ हामीले स्पेसल्ली पोइटिक वेमा चाहिँ लेख्ने गर्छौँ। अब ट्राभलग भनेको एस्से जस्तो डिस्क्रिप्टिभ वेमा लेखिन्छ भने मेमोरी भनेको चाहिँ अलिक पोइटिक वेमा, इमोसनल वेमा चाहिँ लेखिन्छ। त्यो चाहिँ मेमोरी र ट्राभलगको डिफ्रेन्स भयो। अब यसको एन्सर लेख्दै गर्दा हामीले कसरी लेख्ने भन्ने कुराहरूमा डिस्कस गरौँ। सुरुमा हामीले फर्मेटमा भने जस्तै टाइटल दिन्छौँ, a journey that opened my eyes भनेर हामीले टाइटल दियौँ। अब हाम्रो इन्ट्रोड्युसिङ प्याराग्राफ, इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ सुरु हुन्छ। Last year I took a journey that has stayed with me like a quiet whisper of change. एउटा विस्पर अफ चेन्जको रूपमा चाहिँ मसँग बसिरहेको छ एउटा मेमोरीको रूपमा मैले लास्ट इयर भिजिट गरेको ठाउँको भनेर यसरी चाहिँ हामीले लेख्यौँ। It was a trip to Pokhara with my school friends planned after months of excitement and saving pocket money. यो चाहिँ के को बारेमा मेमोरी लेख्दैछ भने हाम्रो ट्रिप पोखरा, यो जुन लेख्ने व्यक्ति छ त्यसले चाहिँ पोखरा भ्रमण गरेको रहेछ लास्ट इयर आफ्नो स्कुलका साथीहरूसँग, आफ्नो पकेट मनीलाई सेभ गरेर चाहिँ प्लान गरेको रहेछ भन्ने कुरा चाहिँ यहाँ खुलायो। I had always dreamed of seeing the mountains up close, but I never imagined how deeply the experience would touch me भनेको छ। अब मैले हिमालहरूलाई नजिकबाट हेर्ने सपना चाहिँ देखेको थिएँ, तर मैले इमेजिन पनि गरेको थिएन यसले कसरी मलाई एफेक्ट गर्नेछ, यो एक्सपिरियन्स चाहिँ यति डिपली मलाई टच गर्नेछ भन्ने कुरा चाहिँ यहाँ लेख्यो। अब हाम्रो बडी प्याराग्राफहरू सुरु हुन्छ। बडी प्याराग्राफहरूमा हामी लेख्छौँ, the morning we reached lake side, a cool breeze brushed my face as the sun slowly climbed behind the hills. The sight of Phewa Lake shimmering like a sheet of silver felt unreal भनेको छ। सो अब लेक साइडको कुराहरू छ। लेक साइडमा चलेको चिसो हावा अनि जब सनले ग्लो गर्यो मेरो फेसमा, हिलहरूमा, त्यसको एक्सपिरियन्सहरू चाहिँ लेखिएको छ। The sight of Pokhara Phewa Lake shimmering like a silver sheet of felt unreal. अब जुन फेवा लेकको चाँदीको जस्तै चमक भएको एउटा भ्यू थियो, साइट थियो, त्यो चाहिँ मलाई अनरियल लाग्दै थियो। We rented a small boat and slowly rowed towards the middle of the lake. उनीहरूले चाहिँ एउटा बोट रेन्ट गरेर मिडल अफ the लेकतिर रोमा चाहिँ गएका रहेछन्, पङ्क्तिबद्ध भएर गएका रहेछन्। The water was calm and the reflection of Machhapuchhre looked so perfect that it seemed like The mountain was quietly watching us. माछापुच्छ्रेको रुख एकदम नै पर्फेक्ट थियो, यसले हामीलाई नै हेरिरहेको छ जस्तो अनुभव भएको थियो भनेर आफ्नो अनुभवहरू चाहिँ सेयर गरिरहेको छ। I remember feeling relieved, peaceful and strangely emotional, as if the worries I had been carrying for months were dissolving into water भनेर यसरी एउटा पोइट्रिक लाइन चाहिँ लेखेको छ। उसले चाहिँ कस्तो फिल गरेको, रिलिभ फिल गरेको थियो, पिसफुल फिल गरेको थियो अनि स्ट्रेन्जली त्यो अनौठो इमोसनको फिल गरेको थियो उसले। अब त्यसले चाहिँ कस्तो फिल भएको थियो भन्दा उसले महिनौदेखि वर्षौँदेखि क्यारी गरेको जुन पीडाहरू छ त्यो चाहिँ फेवातालको पानीमा डिजल्भ हुँदैछ जस्तो फिल भएको थियो भनेर एउटा पोइट्रिक लाइन चाहिँ लेख्यो। त्यसपछि अर्को प्याराग्राफ सुरु हुन्छ। अर्को प्याराग्राफमा भन्छ, Later we hike the World Peace Pagoda. The climb was tiring but the heart breathtaking view from the top made every step worth it. So उनीहरूले चाहिँ वर्ल्ड पिस पगोडाको पनि हाइक गरेका रहेछन्। त्यो चाहिँ एकदमै टायरिङ थियो, थकाइ लाग्ने खालको थियो, तर पनि जब हामी माथि पुगेर भ्यू हेऱ्यौँ अब त्यो चाहिँ वर्थ it feel भयो उनीहरूको लागि। Standing there looking at the city below and the white pagoda glowing in the sunlight, I felt a sudden clarity. I realize how small my problems were compare to the vastness and beauty of the world भनेको छ। अब उसले जब त्यहाँबाट भ्यूहरू हेऱ्यो त्यसपछि उसले आफ्नो प्रब्लमलाई चाहिँ सानो देख्दै गयो। संसारको यो भास्टनेस जुन छ, ब्युटी जुन छ, त्यसको अगाडि उसको प्रब्लमहरू चाहिँ सानो रहेछ भन्ने खालको फिल गर्यो उसले। यो भनेको उसको इमोसनल रेस्पोन्स थियो त्यो हाइक गरिसकेपछि। त्यसपछि अब हामी कन्क्लुडिङ प्याराग्राफ लेख्छौँ। हामीले फर्मेटमा रिफ्लेक्सन प्याराग्राफ पनि भनेका थियौँ। This journey changed me in ways I did not expect. अब यो जर्नीलाई चाहिँ उसलाई आशा नगरेको वेमा चाहिँ चेन्ज गर्यो। It taught me the value of slowing down and appreciating little moments. It reminded me that peace is something we must create within ourselves, not search for outside. Whenever life feels heavy now, I close my eyes and remember that quiet morning on the lake. It continues to guide me, encouraging me to breathe, accept and move forward with hope भनेको छ। अब यो भनेको रिफ्लेक्सनको कुराहरू छ। उसले जब आजको दिनमा एक वर्ष अगाडि उसले पोखराको फेवाताल भिजिट गरेको कुरालाई सम्झिन्छ, त्यसपछि उसले चाहिँ त्यसलाई हामीले आफूभित्र पिस कसरी फाइन्ड गर्ने अनि जिन्दगीमा अलि स्लो डाउन गरेर लिटल मोमेन्ट्सहरूलाई कसरी एप्रिसिएट गर्ने भन्ने कुराहरू चाहिँ याद गर्छ उसले। त्यो राइटरले जब आफ्नो ट्राभल टु पोखरा सम्झिन्छ उसले भन्ने कुराहरू चाहिँ यहाँ रिफ्लेक्सनमा लेखिएको छ। यसले चाहिँ उसलाई पोजिटिभली, इमोसनल्ली पोजिटिभली एफेक्ट गरेको रहेछ उसको लाइफमा भन्ने कुरा चाहिँ हामीले यो रिफ्लेक्सनको प्याराग्राफमा बुझ्न सक्छौँ। सो यसरी तपाईँहरूलाई यदि एउटा मेमोरी लेख्न भन्यो भने चाहिँ यसरी लेख्न सक्नुहुँदो रहेछ। I hope तपाईँहरूलाई यदि अन्य टपिकमा मेमोरी लेख्न भन्यो भने पनि लेख्न सक्नुहुनेछ। So I hope this video help you. Thank you so much for watching this video. Best of luck for your exam.